तपाईँको बुवा सचिन परियारको बुवा तेजेन्द्र परियारको एकजना मिल्ने साथी पनि हुनुहुन्छ। उहाँहरू सँगसँगै भएर पनि काम गरिसक्नु भएको छ। एउटा दुःखद घटना भनौँ, करिब एक हप्ता अगाडि बाल कलाकार सचिन परियारको हजुरबा हजुरआमा जो तेजबहादुर परियार र चित्रकला परियारमाथि निर्घात कुटपिट भएको छ। सार्वजनिक ठाउँमा आफ्नो घर अगाडि बसेको भन्दै कथित उच्च जात भनेर भनिने डिलाराम सापकोटा र बिन्ता सापकोटा मिलेर कुटपिट गरेको भन्ने कुरा आइरहँदा यसलाई आयुष सरले कसरी हेर्नु भएको छ भन्ने हिसाबले हामी चर्चा गर्न गइरहेका छौँ, उहाँसँग जोडिएका छौँ। स्वागत छ आयुष सर यहाँलाई।
धेरै धेरै धन्यवाद छ अनि मिडिया जो जति हुनुहुन्छ सबैलाई हार्दिक साङ्गीतिक नमन व्यक्त गर्न चाहन्छु।
आराम हुनुहुन्छ आयुष सर?
एकदम आरामै छु।
मैले अघि पृष्ठमा यहाँ भने, कस्तो लाग्यो, के लाग्यो तपाईँलाई यो घटना सुन्दा? जस्तो मानिसहरूले भन्छन् नि आजको दिनमा कहाँ छ र विभेद भनेर भनिरहँदा यस्ता घटनाहरू फेरि पनि आएका छन्, मिडियामा सार्वजनिक भएका छन्। तपाईँले चाहिँ यो घटना सुन्ने बित्तिकै मनमा के लाग्यो, के सोच आयो तपाईँको?
हिजोको दिनमा हाम्रो पुस्ता, उपल्लो पुस्तादेखि अहिलेको पुस्तासम्म यिनीहरू हाम्रो घरमा चाहिँ हलो जोतेर खाने जात हुन्। यिनलाई यही रूपमा लिनुपर्छ। यिनमा विवेकता होइन, अलिकति बुद्धि वृद्धि भए पनि यिनीहरूको मानसिकतामा त्यही कुरा हुन्छ भन्ने कुराहरू कतिपय मान्छेहरूको मनमा हुन्छ क्या, मलाई त्यो लाग्छ। उहाँहरू अहिले जस्तो अब सचिन परियार, त्यहाँबाट गएर तेजेन्द्र परियार होइन, तेजेन्द्र हजुर
उहाँहरू आफैमा एक ढङ्गले चलिसकेको कलाकार हुनुहुन्छ, एक ढङ्गले चर्चाको शिखरमा हुनुहुन्छ। उहाँकै कलाकारहरूको प्यारेन्ट्समाथि हुनु चाहिँ के हो त यो?
हजुर चलिसकेको कलाकार भन्दा पनि जे होस् मिडियामा दर्शकहरूले माया गरिदिनु भएको सङ्गीतको एउटा विद्यार्थी भन्ने कुरा म भन्न रुचाउँछु है।
हो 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 हो
यहाँ जीवनदेखि सङ्घर्ष गरेर अहिले मृत्युको अवस्थामा आइपुग्दा पनि उहाँले के सिकेको छैन, के जानेको छैन भन्ने कलाकारहरू पनि हुनुहुन्छ होइन।
हो हो
त्यो अर्थमा उहाँहरूले सिक्न पर्ने कुराहरू त धेरै छ, तर एउटा सचिन परियार भन्ने बाबु वास्तविक ईश्वरी वरदान भएको एउटा चाहिँ एउटा क्षमता भएको एउटा बच्चा हो, जसमा मिठो बोली, माधुर्यता त्यति नै मिठो छ र मिजासिलो होइन, धेरै कुराहरूमा उसको चाहिँ एउटा क्षमता भएको हुनाले नि दर्शकले धेरै माया गरिदिनु भएको हो।
हो हो हजुर।
तर पछिल्लो समयमा अभिनयमा बाबुको एउटा क्षमता राम्रो प्रदर्शन गर्न सक्ने एउटा क्षमता रहेछ, मैले पनि काम गरेँ होइन। त्यसैले अब यो तिज लगतै त्यो गीत आउँदैछ, आमा भन्ने गीत।
हो हो
तेजेन्द्र भाइसँग पनि मेरो सहकार्य भयो होइन।
थुप्रै गीत भइसकेको छ।
त्यसैले पनि उहाँको दुःख अनि सुखमा म हरेक कुरामा जोडिएको हुन्छु।
हो
आज यो घटना सुन्दाखेरि मलाई एकदम धेरै दुःख लागेको छ। भाइ तेजेन्द्रको होइन, मेरो आफ्नै बाबा आमालाई कसैले पिट्यो जस्तो मलाई फिल भइरहेको छ कि।
हो। असार 31 को घटना
हजुर, असार 31 को घटना।
मा साउन सङ्क्रान्ति मनाएर भनेर मासु लिन जानुभएको रहेछ होइन।
हजुर
मामा भान्जा मिलेर यसो आधी आधी बाँडौँ खाउँ भन्दै गर्दा भान्जाकोमा अब भनौँ न गाउँबाट मासु लिएर आउने क्रममा बाँडफाँड भयो, त्यहीँ बस्ने भयो, अलिअलि खाजा नास्ता भयो, खाना पनि खाइयो, अलि ढिला भयो बेलुका फर्किन।
हजुर
फर्केर आउँदै गर्दा विनिता सापकोटा र दिलराम सापकोटा घर अगाडि उहाँहरू एकछिन अब हातमा पट्टाइरहेको होला मासु होइन, त्यो मासुलाई एकदमै एकछिन भने नि भन्नाले आफ्नो थकान मेट्न हामी बेला बेला अडिन्छौँ नि त, हामी पनि भारी बोक्दा हिँड्दा पनि भारी नबोके पनि हामी थाक्छौँ।
अवश्य।
त्यो सार्वजनिक ठाउँ हो, तैपनि त्यहाँ उहाँहरूले ए डुम किन बसिस् मेरो घर अगाडि भनेर कुट्नु भएको रहेछ। यो सुन्दा के लाग्यो भन्नु त? किन अझै आज पनि विभेद हटेको छ, हटेको छैन? मानिसहरूले त विभेद हटिसक्यो, कहाँ विभेद छ र मान्छेहरूले अनावश्यक उचाल्छ, जाति रङ दिन खोज्छ भन्छन् नि। तपाईँलाई चाहिँ के लाग्यो, विभेद हटेको रहेछ कि रहेनछ त सर?
मान्छेमा विवेकता छ, धेरै बुझ्ने भइसके होइन, सबै मान्छे त्यस्तो त छैनन्, तर अझै पनि के छ भने यो मान्छेको चाहिँ तिनवटा पिँढी छ नि, यो प्राउड भयो, त्यसपछि यङ भयो, त्यसपछि बालापन। यो तिनवटा पिँढीमा एउटा पिँढीले चाहिँ अलिकति बढी कुरा नै बुझेको छैन। दोस्रो कुरा हामीले बुझाउन नसक्नु एउटा गल्ती, हाम्रो कमी कमजोरी होइन, बुझाउन पनि सक्नुपर्छ। जसरी बच्चा, एउटा सानो बच्चालाई चाहिँ हामीले फकाएर चाहिँ त्यो चिज यस्तो होइन है भनेर चाहिँ हामीले भन्न सकिन्छ भने हामी त्यो जेनेरेसनलाई पनि चेन्ज गर्न सक्छौँ कि। सबैभन्दा पहिला चाहिँ अहिलेको पिँढीले पनि यो कुराहरू बुझ्न आवश्यक छ कि। मलाई चाहिँ होइन, हामीले पढ्यौँ लेख्यौँ, हामी जान्ने बुझ्ने भयौँ, तर हाम्रो बाबाआमाले ठिकै छ बुढाबुढी यस्तै हो भन्नुभन्दा पनि हामीले पनि आफ्नो परिवारलाई अलिकति शिक्षा दिन आवश्यक छ जस्तो लाग्छ। त्यही भएको हुनाले यो अलिकति हेपम भन्ने प्रवृत्ति धेरैमा छ होइन। हिजोको दिनमा यी हली जोतेर आएका हुन्, यी हाम्रो घरमा चाहिँ हामीले नै दिएको, हामीले नै फालेका चाहिँ टालेका कपडाहरू लाएर चाहिँ यिनीहरू हुर्केका हुन्। अब पनि यिनीहरूको चाहिँ हैसियत त्यही नै हो, त्यही नै हुनुपर्छ भन्ने
भन्नाले जति अगाडि बढे पनि, जति यिनीहरूको चर्चा भए पनि, सन्तानले प्रगति गरे पनि यिनीहरू हामीभन्दा तले हुन् भन्ने सोचले यस्तो गरे होला भन्ने लाग्यो तपाईँलाई।
यस्तो गरे भन्ने मैले बुझेको है। नत्र भने एउटा मिडियामा छाइसकेको मान्छे जस्तो मलाई पनि एउटा जातीय विभेद भएको हो नि त।
हो, तपाईँको विषयमा पनि हामी एकछिनपछि कुराकानी गर्छौँ।
हजुर
जस्तो त्यही त मानिसहरूले तर्क गरेका छन् के, जस्तो एउटा व्यक्तिलाई अर्को व्यक्तिले कुनै विषय अथवा कुनै विवाद अथवा कुनै पनि कुरा नभइकन त्यत्तिकै हचुवा त कुट्दैन भन्ने कुरा पनि गर्छन् कि।
हजुर।
तर त्यसो भनिरहँदा उहाँहरूले भन्दा चाहिँ हामीले केही पनि गरेका छैन, हामी सिर्फ थकानमा अडिएका थियौँ, उभिएका थियौँ, त्यति बेला कुट्यो भन्ने हुन्छ। तपाईँलाई चाहिँ के लाग्छ, त्यहाँ कतै तेजेन्द्रको बुवा आमाबाट पनि गलत भएको हो कि भन्ने लाग्यो कि लागेन?
अब हामीले आफ्नो आँखाले देखेको त पक्कै पनि होइन, तर मान्छेको भनिन्छ नि, अब जस्तो मान्छेको चाहिँ आनी बानी हेरेर पनि कतिपय कुराहरू भविष्यवाणी गर्न सकिन्छ होइन।
हो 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 हो। हो हो हो।
यो मलाई के लाग्छ भने सिङ्गो जिन्दगी नै बदमासी नगरिकन सिधा तरिकाले काटेको एउटा बाबुले एउटा आमाले होइन, त्यो अवस्थामा कुनै पनि गल्ती त गर्दैन भन्ने मलाई लाग्छ है। त्यसैले अरू अब जस्तो चोरी केस भयो, त्यहाँबाट चाहिँ अरू कुनै आरोप अब भएको भए, उहाँले कुनै घटना घटाएको भए त्यहाँ अनेक कुराहरू हुन सक्थ्यो होला, तर जाति
उहाँहरूले नि भन्नुभएको थियो आजसम्म इज्जत नै राखेर बाँचिएको होइन, आजसम्म कसैसँग त्यस्तो झगडा केहीले अथवा मनमुटाव दुश्मनी नभएको, पहिलोचोटि यिनीहरूले यसो गर्यो भन्ने कुरा गरेका छन् कि।
त्यही त
तपाईँलाई कतै शङ्का छ उहाँहरूबाट नि कतै गल्ती भयो कि भन्ने?
होइन, यो जातीय विभेद नै भएको हो। मैले उहाँको कुरा सुनेअनुसार होइन, बिचरा आमाले चाहिँ पिटेको डामहरू देखाउँदाखेरि मलाई धेरै दुःख लाग्यो। तर चाहिँ यो जातीय विभेद नै हो, सरासर मान्छेलाई हेपेकै हो यो। मलाई पुरै 100% त्यही कुरा विश्वास लाग्छ।
विभेदै भएर तपाईँले भने जस्तै यी मान्छेहरू हलिने हुन् भन्ने तरिकाले सोचले।
एकदम एकदम। मैले भाइ तेजेन्द्रसँग नि यसो कुरा बुझ्दाखेरि जमानामा उसको घरमा बसेर चाहिँ टेलर व्यवसाय पनि गरेका रहेछन्, काम पनि गरेका रहेछन् भाडामा बसेर होइन,
ए ए ए अँ उनैको घरमा।
उनीको घरमा बसेको होइन। त्यसपछि 5-7 वर्ष जति अहिले उनीहरूको घरमा नरहेछन्। अहिले भाइ तेजेन्द्र यतातिर काठमाडौँमा आएर अलिकति गीत सङ्गीतमा सङ्घर्ष गर्दैछन् होइन। त्यस्तै गरी अब बाबु सचिनको पनि राम्रो भइरहेको छ। अनि त्यो गाउँमा चाहिँ हुन्छ त्यस्तो चाहिँ जतिसुकै यिनीहरूको हाइट भए तापनि यिनीहरू भनेको हामीभन्दा मुनिकै हुन् भन्ने एउटा चाहिँ सोच विचार कोही कोहीको हुन्छ, एकदम अवश्य पनि छ।
सामन्तवादी सोच छ अझै पनि।
त्यो भएको पनि त्यही हो,
जस्तो नि आयुष सर, तपाईँ पनि एउटा राम्रो कलाकार हुनुहुन्छ। एउटा कलाकारको प्यारेन्ट्समाथि, आफन्तमाथि यो पीडा पर्दा कसको मन नदुख्ला र तपाईँको मन पनि दुखेको छ, हेर्दा अलिकति भावुक पनि हुनुभएको छ तपाईँ आफै पनि। जस्तो तपाईँकै टेलरिङमा हामी यति बेला अन्तर्वार्ता गरिरहेका छौँ, तपाईँको टेलरिङमा आउँदा चाहिँ कसैले उ त्यो ए यो सानो जातले खोलेको रहेछ त्यस्तो भन्ने कुरा भएको छ र छैन होला नि त्यो त?
त्यस्तो छैन। अब एक
तपाईँका उत्पादनहरू त जति भने पनि बिकेका छन् नि।
हजुर हजुर, कोही कोही हुन्छन्। अब जस्तो हामीले पनि अब कतिपय काम गर्ने क्रममा अब भनौँ न कपडा नापिन्छ।
यहाँ मान्छेलाई चाहिँ मान्छे गनेनन्, तर कपडा उत्पादनहरू सबै चलेका छन्, मान्छे चाहिँ चलाउन खोजिएको छ।
हजुर, हिजो मात्रै एकजना व्यक्तिले भन्नुभएको थियो कि कपडा नाप्नुभयो, कपडा नापेपछि जानुभयो, पेस्की त छोडेर जानु न, काम कसरी गर्नु, अब पेस्की नै नदिएपछि त त्यो कपडा लिन आउँछ आउँदैन थाहै हुँदैन होइन, पेस्की त दिएर जानु न भनेर मैले भनेको, ल म भोलि आएर दिन्छु भन्नुभयो। त्यसको 2-3 दिनपछि आउनुभयो, तयार भयो भन्नुभयो, खोइ हजुरले चाहिँ चाहिने हो कि नचाहिने हो, तपाईँ आउने हो कि नआउने हो, केही ग्यारेन्टी नै लागेन मलाई, पेस्की पनि दिनुभएको थिएन, त्यही भएर त काम गरिनँ के अरे बुवा भनेर मैले भनेँ। भन्दाखेरि हामी दमाई कामी जस्तो होइन नि, हामी
ए ए
बोलेपछि फरक पर्दैन, बाहुन छेत्री दमाई कामी जस्तो हो भनेर एकजना गुरुङ बुवाले भन्नुभएको थियो कि।
ए ए ए ए
यसको मतलब मान्छेको मानसिकतामा अलिकति त्यसरी, हजुर, विभेद भन्ने कुरा यसरी नै घटेको छ।
ए मानसिकतामा त्यसरी गढ्या छ है विभेद भन्ने कुरा।
हुन त अब हामीले जस्तो जातीय विभेद सम्बन्धीको चाहिँ एउटा असल वक्ता हुनुहुन्छ नि, के अरे आहुतिको चाहिँ इन्टरभ्यू हेरेको थिएँ मैले, विश्वभक्त दुलाल उहाँको इन्टरभ्यू हेर्दा पनि जातीय द्वन्द्व त हाम्रो पाठ्यक्रमबाटै सुरु भएको छ जस्तो लाग्छ कि मलाई पनि।
हो हो, विश्वभक्त दुलाल आहुति।
हुन त छेत्री छे
कसरी पाठ्यक्रममा चाहिँ विभेद भयो जस्तो लाग्छ सर?
जस्तो कबाट कपुरी, खबाट खरायो, हामीलाई सानोदेखि हाम्रो बच्चा, अहिले हाम्रो बच्चालाई पनि त्यही कुरा पढाएको छ, हामी पनि त्यही पढ्दै आएको, हाम्रो बाउ बाजेहरूले पनि त्यही कुरा पढ्दै आएको। कबाट अब कबाट चाहिँ के अरे कछुवा, खबाट खरायो, त्यहाँबाट चाहिँ यो वर्णमालामा पनि त्यो कुराहरू छ नि त।
छेत्री छे भने
जस्तो छेत्री छे, अब छेत्री छे भनेको छेत्रीलाई हाइलाइट गरेको हो नि त त्यो एउटा, होइन।
जानी जानी त्यो नाममा उयो
अनि अब पबाट पुजारी, पुजारीमा चाहिँ ब्राह्मणको टुप्पी पारेको, होम हालेको, होइन, ती कुराहरू देखाइरहेको छ नि,
पुजारी प भने ए जानी जानी कथित उच्च भनिएका जातहरूलाई पाठ्यक्रमले नै हाइलाइट गरेर ठुलो भन्ने जस्तो देखाइएको छ, होइन त?
एकदम देखाइएको छ कि। त्यसैले यहाँ यो कुराहरू एकदम एकदम यो कुरा नै परिवर्तन हुनुपर्छ, किनभने ब्राह्मण जति शुद्ध, ब्राह्मण जति ठुलो जात केही पनि होइन भन्न खोजे हो नि त त्यो भनेको, होइन।
यो पनि परिवर्तन गर्नुपर्छ त्यसो भए।
अब छेत्री ब्राह्मणहरूलाई अलिक बढी हाइलाइट गरेको छ नि त, है।
हो हो,
त्यही भएको हुनाले अब यो कुरा नि मलाई एकदम सही लागेको
यो पाठ्यक्रमले गर्दा पनि यो विभेद चाहिँ जारी भएको छ। त्यही हिसाबले पाठ्यक्रममा पनि जसरी त्यो हाइलाइट गर्ने काम भएको छ कथित उच्च जात भन्नेहरूलाई, त्यो चाहिँ हटाउनुपर्छ
नजानी त पारामा हुन त मेन जड पनि त्यहीँबाट छ नि त। जस्तो एउटा चाहिँ भर्खरै पढ्ने एउटा चाहिँ सानो कखरा पढ्ने चाहिँ बच्चाको मानसपटलमा के छ भने छेत्री र यो भनौँ न यो छेत्री र पुजारी भनेको हाम्रो समाजको सबैभन्दा माथिल्लो तहको चाहिँ भन्ने उनीहरूको दिमागमा हुन्छ कि।
भनेर मानिन्छन्।
अहिले हामी बुझ्ने भएपछि हामीले पनि त्यही त बुझ्छौँ, होइन।
हो हो, किनभने पाठ्यक्रम सानोमा त्यही सिकाइयो।
त्यही भएर हाम्रो त्यही कुरा सिकाइयो, जुन कुरा हामीलाई सानोबाट घोकाइन्छ त्यही कुरा चाहिँ हाम्रो दिमागमा रहिरहने हो।
ए
त्यसैले हाम्रो पाठ्यक्रममा पनि अलिकति फेरबदल गर्नुपर्ने कुराहरू जस्तो लाग्छ मलाई। हुन त म त्यति विज्ञ मान्छे त होइन, मलाई लागेको केही कुराहरू मात्रै राखेको है।
जस्तो नि आयुष सर, त्यही घटनामा जाउँ, तेजेन्द्रको बुवा आमा जो सचिन परियारका हजुरबा हजुरआमा पनि हुनुहुन्छ होइन, हजुरबा हजुरआमा पनि हुनुहुन्छ होइन, उहाँहरूको केस चाहिँ जस्तो त्यहीँ कुटपिट भइसकेपछि त्यहीँको कुटपिट गर्ने मान्छेहरूले नै नजिकै प्रहरी बोलायो भन्ने कुरा पनि आएको छ होइन। त्यसै गरी त्यो अनि त्यसपछि मुसिकोट नगरपालिका एउटा भित्र पनि उपप्रमुखको नेतृत्वमा एउटा न्यायिक समिति पनि हुन्छ स्थानीय झगडाहरू मिलाउने, त्यहाँ पनि राम्रोसँग नहेरेको भन्ने कुरा छ र यो जिल्ला प्रहरी कार्यालयसम्म पुगेको भन्ने छ।
जसले कुटपिट गरे
अलिकति उजुरी गर्न अथवा कुटपिट भएको कुराहरूलाई चाहिँ ए कुटपिट भएको छैन, यो सामान्य चोटपट हो भन्ने तरिकाले अलिकति तर्किन खोजेको अथवा पन्छिन खोजेको जस्तो देखियो भन्ने कुराहरू आएको छ। यो हेर्दा के छ, स्थानीय निकायमा पनि मानिसहरूले यो विषयलाई त्यति गहन रूपले नहेरेका हुन् कि अथवा के भएको हो जस्तो लाग्छ यहाँलाई?
गम्भीर रूपमा नलिएको हो कि यो। अब किनभने कतिपय ठाउँमा अलिकति बढी एक्सन लिने ठाउँहरू हुन्छ, कतिपय ठाउँमा चुप लागेर बस्ने, सहेर बस्ने ठाउँहरू हुन्छ, होइन। जति सहँदै गयो उति सहिरहन्छन् यिनीहरूले, ल जसो गरे पनि हुन्छ भन्ने हुन्छ कि। त्यही भएर पछिल्लो समयमा अहिले सचिनको बाबा होइन अलिकति मिडियामा छाइरहेको अवस्थामा
कि त्यो प्रगति देखेर नै आक्रोश पोख्या हो जस्तो लाग्यो तपाईँलाई?
त्यो प्रगतिसँग कुनै सरकार छैन जस्तो लाग्छ मलाई, होइन।
ए ए ए
हुन्थ्यो भने त पहिला हुन्थ्यो होला, होइन। तर जातीय विभेद पहिलाबाट भइरहेको, अहिले चाहिँ बरु सचिनको बाबाले बरु यो कुराहरू चाहिँ सहेर बस्नुहुन्न है भनेर चाहिँ उहाँले कुरो उठाएकोले अलिकति मिडियाहरूले पनि यसलाई अलि राम्रोसँग रेस्पोन्स लिइरहेको छ नि त, उठाइरहेको छ नि त।
ए ए यो उठाइरहेको छ यो विषयलाई।
राम्रो एउटा चाहिँ भनौँ न केस, अब केस दर्ता नगरेर सुख हुन्छ त।
एकदम अलि नगरपालिका पनि जस्तो न्यायिक समितिहरू हुँदा त्यहाँ पनि मिल्न सक्थ्यो होला, किन त्यहाँ चाहिँ अब दलितहरूको प्रतिनिधि नभएर हो कि अथवा के भएर त्यो केसलाई चाहिँ उहाँहरूले सिरियसली लिन चाहनु भएन होला?
सकेसम्म मिलाएर पठाउँ कि बाहिर नल्याउँ भन्ने हुन्छ कि। किनभने वास्तवमा यो जातीय र महिलाको कुरामा यो जति पनि दलनहरू भइरहेको छ नि, जस्तो अब स्थानीय तवरमा स्थानीय सरकार हेर्नु भने त्यसमा ब्राह्मणै सबै सम्पूर्ण टोली नै ब्राह्मण, त्यहाँबाट चाहिँ अब अनि प्रदेश सरकारमा पनि ब्राह्मण, केन्द्रीय सरकारमा पनि ब्राह्मण छ। यो हरेक ठाउँमा ब्राह्मणै ब्राह्मणवाद बढी भएको कारणले गर्दाखेरि वास्तवमा यो कुराहरू उनीहरूले सकेसम्म ढाकछोप गर्न खोज्छन् नि त।
त्यही भएर यो केसलाई बाहिर ल्याउन चाहन्न।
चाहँदैन कि।
अब जस्तो अलिकति फ्ल्यासब्याकमा जाउँ भने जस्तै तपाईँलाई पनि विभेद भएको छ भन्ने कुरा योभन्दा अगाडिको अन्तर्वार्तामा यहाँले हामीलाई जानकारी गराउनु भएको छ। अलिकति त्यो विषयमा अलिक खुला भएर कुराकानी गरौँ न सर। जस्तो न्युजमा पनि आउनु भएको रहेछ, त्यो विषयमा तपाईँ न्युजमा पनि आएको रहेछ तपाईँको।
केस पनि चलेको, केस पनि चलेको।
त्यही त, अलिकति डिटेल्समा जाउँ। चार ठाउँबाट घरबाट निकालियो भन्ने कुरा गरिरहेको थियो, के के भएको थियो अलिकति बताइदिनुहोस् त।
म रुम खोज्दै जाँदाखेरि रुम पनि पाइयो। अब हेर्दाखेरि अनुहार, यो पोखराको घटना, पोखरा मालीपाटन, पोखरा मालीपाटन।
कुन ठाउँको घटना हो? हजुर हजुर, यो पोखरामा।
पोखरामा एकदम पढेलेखेका मान्छेहरू सबै खाली मान्छेहरू छन्, एकदम बुद्धिजीवी, ठाउँ पनि राम्रो होइन। तर त्यति धेरै मान्छेहरूको विकास दिमागमा चाहिँ यो जातीय विभेद सम्बन्धी अलिकति त्यति धेरै चाहिँ उहाँहरूको मनमा त्यो कुराहरू सबैको मनमा चाहिँ पोजिटिभ थिङ्किङ अलिक नभएको अवस्था जस्तो लाग्छ कि मलाई। रुम खोज्दै जाने क्रममा अब कतिपयले भन्छन् हामीले तल जात नदिने, अब तपाईँ आफ्नै अब हाम्रो चाहिँ भनौँ न रहनसहन मिल्ने, अब हेर्दाखेरि त अनुहार हेर्दा बाहुन जस्तो छेत्री जस्तो देखिन्छ नि त। अनि त्यो भएर चाहिँ उहाँले त्यो कुराहरू गर्नुहुँदो रहेछ कि। रुम दिइहाल्नुभयो, दिइहालिसकेपछि नै मिडियामा गीतहरू आउने यताउति अलिकति चर्चा सुनिसकेपछि वरपर छिमेकीहरूले पनि आयुष परियार भनेर चाहिँ उहाँहरूले भनिदिएसकेपछि ए तिमी त दलित पो रहेछौ, अब हाम्रो घरमा यस्तो चल्दैन, हाम्रो घरमा चाहिँ कुल देवता रिसाउँछन्, यस्ता यस्ता कुराहरू जोडेर उहाँहरूले मलाई अलिकति दुःख दिनुभएको थियो।
ए देख्न थालेँ। अँ। ए ए।
त्यो कन्डिसनमा मैले होइन, मैले त्यो कुरा सहेर नै बस्थेँ, सहनु नै ठुलो कुरा थियो। तर यो हामीले सहेर बस्ने हाम्रो प्रचलनले गर्दाखेरि हामी जीवनभरसम्म पनि हाम्रो चाहिँ पुस्ताले दुःख पाइरहेको अवस्था छ कि। त्यही भएर नि हामी अलिकति मिडियामा आएको मान्छेलाई त यति दुःख दिन्छन् भने सर्वसाधारण बिहान बेलुका चाहिँ बालुवा गिटी बोकेर चाहिँ खानेहरूलाई कति दुःख होला, कति दुःख देलान् भनेर चाहिँ यो केसलाई यत्तिकै छोड्नुहुन्न भनेर चाहिँ मैले चाहिँ जातीय छुवाछुत सम्बन्धी चाहिँ हेर्ने चाहिँ सङ्घ संस्थाहरू हुन्छ नि, जस्तो दलित आयोग भयो, दलित चाहिँ सञ्जालहरू भयो, उहाँहरूसँग कन्ट्याक्ट गरेँ।
हो। छुवाछुत। हो। अँ हो।
त्यसपछि कुनै पनि हालतमा छोड्नुहुन्न, जुनसुकै परिस्थितिमा पनि हामीले यो कुरालाई माफ दिनु हुँदैन भनेर उहाँहरूले कुरा गर्नुभयो।
अँ अँ अँ।
बिचमा मलाई चाहिँ पैसाका कुराकानी पनि चलेका हुन्, नचलेको होइन, भयो छोडिदिनुहोस् अब बरु पैसा हजुर मिलाउँ भन्ने कुराहरू पनि गर्नुभएको थियो।
ए ए ए पैसा लिएर लेनदेन गरेर मिलाउँ भन्ने कुरा नै आएको थियो। अँ।
मैले पैसा हेरिनँ कि, पैसा भनेको पैसामा बिक्ने होइन, जात भनेको पैसाले किनेर पाउने चिज पनि होइन, होइन।
हो हो हो।
मान्छेको अपमान भन्ने कुरा चाहिँ यति ठुलो छ नि, मान्छेको कसैको अपमान मूल्य हुँदैन।
त्यो पैसामा मूल्य हुँदैन त्यसको।
त्यसैले मैले चाहिँ यो केसलाई अगाडि बढाएको थिएँ, सबैले साथ पनि दिनुभयो होइन। अनि पछिल्लो समयमा पोखरामा अलिकति जातीय विभेद सम्बन्धी केही घटनाहरू त्यति धेरै घट्न पाएको छैन।
ए त्यो घटना चाहिँ एउटा नजिर बस्यो र त्यसपछि अलिक कम घर हुँदै गयो।
हजुर, किनभने अब
कारबाही पनि भयो घरपेटीलाई।
कारवाही भयो नि, उहाँ त 28 दिनसम्म हिरासतमै बस्नुभयो।
ए अँ।
त्यसपछि उहाँको चाहिँ अब तारिकमा गइरहने आफ्नो प्राइभेट वकिल पनि राख्ने दुनियाँ खर्चहरू भयो नि त, जरिमाना नै भयो।
जरिवाना पनि भयो कति? ए अनि तपाईँसँग त्यो उजुरी परिसकेपछि उहाँले कल गर्ने होइन किन गरे भनेर यसो कुराहरू गर्ने, धम्की दिने, त्यस्तो कुरा भएको थियो कि भएको थिएन?
यतिसम्म आयो कि धम्की त मलाई कसैले पनि दिएन, किनभने मैले गलत कहीँ पनि गर्दिनँ, मैले गरेको पनि छैन होइन, गरेको पनि थिइनँ।
ए हजुर हजुर।
बरु लोकदोहोरी प्रतिष्ठानका चाहिँ अब आफ्नो भनौँ न आफ्नो सेक्टर एउटा गीत गाउने एउटा सेक्टर छ भने आफूभन्दा अग्रजलाई त्यो कुरा लगायो भने होइन, जस्तो एउटा मिडियाकै हिसाबमा भन्दै गर्दा म एउटा सामान्य क्यामेराम्यान छु भने मैले गल्ती गरेँ, मैले कसैले गल्ती गरेँ, मैले चाहिँ उसलाई कारवाही गर्दैछु भने मभन्दा अग्रज तपाईँ हुनुहुन्छ नि त। अनि तपाईँलाई के हुन्छ भने तपाईँलाई भन्न लगायो भने के उसले कमसेकम यो कुरालाई एक्सक्युज उहाँले चाहिँ यो कुरालाई चाहिँ मानिदिनुहुन्छ कि फिर्ता लिइदिनुहुन्छ कि भन्ने हुन्छ नि त।
ए ए अँ, त्यो मार्फत चाहिँ त्यसरी आयो।
त्यो बेलामा कलाकारलाई पनि अब परिचालित गरेर चाहिँ त्यो कुरालाई चाहिँ डिसमिस गर्न खोजिरहेको अवस्था थियो।
ए तर तपाईँ पछाडि हट्नु भएन, विभेद विरुद्ध लड्नै पर्छ भन्ने आवाजका साथ तपाईँ अगाडि बढ्नुभयो र कारबाही पनि भयो।
हजुर, एकदम एकदम
त्यसपछि अन्य घटना के छ?
हजुर।
अन्य पनि भोग्नु भएको छ तपाईँले?
त्यसपछि
त्यही घटनालाई लिएर आएको हो समाचारमा त्यो पोखरा?
त्यही घटनालाई
अरू कस्ता कस्ता घटना भए?
अरू अब पोखरामा भित्रभित्रै हुन्छ त्यस्तो घटनाहरू धेरै घटिरहेका छन् घटना त, तर अलिकति बुझेको मान्छे अगाडि आइदियो भने अलि राम्रो हुन्छ होइन। कसैले पनि सहेर बस्नु हुँदो रहेछ कि कुरालाई चाहिँ यत्तिकै ए सामान्य कुरा हो भनेर चाहिँ त्यसरी चाहिँ कुरालाई सानो बनाएर चाहिँ त्यसलाई क्लोज गर्नुभन्दा बरु ती कुरालाई चाहिँ राम्रोसँग बाहिर ल्याएर
ए लड्नै पर्छ, आवाज निकाल्नै पर्छ।
दोषीलाई कारवाही गर्ने जुन कानुनमा तोकिएको छ ती कुराहरू सबै कार्यान्वयन गरिदियो भने सरकारबाट होइन, ती कुराहरू हाम्रो समाजमा फेरि फेरि दोहोरिन सक्दैन कि, मलाई त्यो लाग्छ।
जस्तो तपाईँले यो विभेदको विषयमा जस्तो नवराज सुनार होइन, जो केटी लिन जाँदा मारिए नि होइन, उनी 5-6 जनै मारिए।
हजुर हजुर,
त्यो विषयमा पनि एउटा गीत थियो तपाईँको विभेद सम्बन्धी, एउटा गीत गाउन त अहिले एउटा।
हो, कोहीले छेक्छन् मन्दिरमा, कोहीले पँधेरीमा, हो कोहीले छेक्छन् मन्दिरमा, कोहीले पँधेरीमा, यसै गरी हाम्रो जीवन भयो अँधेरीमा। बाउबाजेले भन्ने गर्थे राणा शासन कडा, अझै पनि यस्तै शासन भइरहेको छ खडा। अस्ति पनि जाजरकोटमा घट्यो ठुलै घटना, अस्ति पनि गुल्मीतिर घट्यो यस्तै घटना। धेरै बोल्यो नभन्नु है सकिएन खट्न, ए न्यायाधीश हामीलाई न्याय they they they. मेरो आमा तिम्रो आमा जस्तै हो फरक देख्यौ के, ए न्यायाधीश हामीलाई न्याय दे. मेरो बाउ र तिम्रो बाउ उस्तै हो फरक देख्यौ के, ए न्यायाधीश हामीलाई न्याय दे. मेरो रगत तिम्रो रगत उस्तै हो फरक देख्यौ के, मेरो छोरी तिम्रो छोरी जस्तै हो फरक देख्यौ के। यो बेला मैले गरेको थिएँ।
अत्यन्तै मिठो स्वर अनि त्यही अनुसारको यो विभेदलाई एक ढङ्गले होइन विभेदको प्रतिनिधित्व गर्ने खालको गीत थियो, एकदमै मार्मिक गीत थियो। हामी एकदमै मन्त्रमुग्ध भयौँ सर, आयुष सर तपाईँको गीत सुनेर। अब अरू फर्दर कुराहरू गरौँ केही समयको लागि, त्यसपछि हामी छुट्टिन्छौँ होला। जस्तो तपाईँ कलाकारिता क्षेत्रमा चाहिँ तपाईँको दौरान जसरी सङ्घर्ष गर्नुभएको थियो अथवा कता कता घुम्नुभयो डुल्नुभयो होइन, के के गर्नुभयो, यहाँसम्म आउनको लागि तपाईँले ठुलो सङ्घर्ष गर्नुभएको छ। त्यो हिसाबले त्यो दौरानमा चाहिँ विभेदका घटनाहरू तपाईँमाथि कतिको भयो, केही याद छ तपाईँलाई?
जातीय विभेद।
हजुर हजुर, कलाकारहरूबाट के कलाकारकै त्यो कार्यक्रमहरूमा जानेदेखि लिएर अन्य ठाउँमा, अघि त कोठा भाडा बस्ने बेलाको भयो, त्यो कलाकारिताभन्दा आउट भयो होइन?
हजुर हजुर। कलाकारितामा त त्यो कुराहरू छैन। अब समग्रमा गीत सङ्गीतमा लाग्ने मान्छेहरू होइन बुझ्ने नै हुनुहुन्छ। कुनै कुनै ब्राह्मण साथीहरू हुन्छन् नि त, उनीहरूको चाहिँ घरमा त्यस्तै हुन्छ, त्यही भएर नि जान अलिकति अप्ठ्यारो फिल हुन्छ होइन, किनभने
उहाँहरूले नभने पनि भन्ला कि भन्ने डर पनि हुन्छ होला।
हजुर अब खाजा खानु दिनुभयो भने नि पहिल्यै अङ्खरा लोटा आडामा ल्याएर राखिदिनुहुन्छ। त्यसको मतलब के भने उसले भाँडा धोइदिनुपर्छ भन्ने हो नि त, त्यो एउटा साइकोलोजिकल कुराहरू होइन
ए आज पनि छ त्यो?
छ। हाम्रो गाउँमा त एकदम छ झन्।
ए
अब हाम्रो गाउँमा पनि एक दुईजनालाई चाहिँ केसै गर्नु पर्ला जस्तो मानेको छु, किनभने एकदम धेरै अब ब्राह्मणै ब्राह्मण एरिया हो होइन, अलिक बढी नै गर्न खोजिरहेछन्।
त्यस विरुद्ध पनि लड्ने योजना छ तपाईँको?
सायद कानुन सायद हाम्रो कसैको पनि त्यहाँ चाहिँ दुःख नदिउँ, अब भनौँ न कानुनमा चाहिँ यस्तो कानुनमा चाहिँ यतिसम्मको सजायहरू हुँदो रहेछ भन्ने कुराहरू उहाँहरूले कहिले पनि नभोग्या हो र एकजनाले भोग्नुभयो भने सबै आफ्नो मानसिकता बदल्नुहुन्छ जस्तो लाग्छ क्या। त्यही भएर नि
भोलि आज कुनै एउटा कथित उच्च थर भएका मानिसहरू भोलि दलित भएर अपमान सहनु पर्यो भने के होला होइन? त्यो आफूलाई राखेर नहेरेर यो विभेद गरिरहेछ भन्ने लाग्छ तपाईँहरूलाई।
एकदम एकदम हजुर।
ठिक छ आयुष सर, हामी एकदमै अन्त्यमा आइसकेका छौँ। अब यो हाम्रो अलिकति विषय भनेको तेजेन्द्र परियारकै बुवा आमासँग सम्बन्धित थियो। अब यो विषयलाई एक ढङ्गले अब अनुसन्धानको पाटो पनि अगाडि बढ्ला, यति धेरै मिडियामा आइसकेपछि यसले पक्कै पनि एउटा केसको रूप लिन्छ होला। के छ यो केसको रूप लिइसके पछाडि, अनुसन्धान प्रक्रिया अगाडि बढिसके पछाडि कुटपिट गर्ने जो मानिसहरू हुनुहुन्छ उहाँहरूलाई कस्तो कारवाही होस् भन्ने तपाईँको चाहना छ?
म त कुनै पनि तवरमा उहाँहरूलाई छुट नहोस् होइन, फेरि फेरि त्यो ठाउँमा त्यसरी चाहिँ जातीय विभेद गर्ने हिम्मत कसैलाई नहोस् भनेर चाहिँ उहाँलाई जसरी पनि कानुनको दायराभित्र राखेर उहाँहरूलाई चाहिँ हिरासतमा नै राख्नै पर्छ। र
जाति विभेद तथा छुवाछुत ऐन अन्तर्गत कारवाही होस् भन्ने चाहना तपाईँको
हजुर हजुर, त्यो सम्बन्धी चाहिँ उहाँहरूले चाहिँ क्षतिपूर्ति समेत होइन, क्षतिपूर्ति समेत त्यो बाबुआमाको चाहिँ त्यो पाउनुपर्छ।
पाउनुपर्छ।
र एउटा मान्छे भएर मान्छेलाई गर्नुपर्ने व्यवहार होइन, उहाँले सिक्नु, एउटा पाठ पढ्नको लागि पनि यो कारबाही एकदम कडा रूपमा चाहिँ होस् भन्ने चाहन्छु कि म।
आजको 21औँ शताब्दीमा पनि मान्छे अर्को मान्छे समान हुन किन नपाउने, होइन त?
एकदम एकदम।
हस्, त्यही निष्कर्ष हो। Thank you sir, Ayush sir, यो महत्त्वपूर्ण समय र संवादको।
धेरै धेरै धन्यवाद छ। मेरो आफ्नै पसलमा चाहिँ आइदिनु हजुर हुन्छ।
जहाँ जति एउटा गीत गाइदिने त तिजको गीत तपाईँको आएको, ल गाइदिएर अनि सकाउन त।
तिजको तिजैमा माइत जान्छु है बुढा भन्ने हेडलाइनमा छ, यो हेडलाइटमा छ होइन, टाइटलमा छ, एकचोटि हेरिदिनु होला।
ल ल।
बिन्दवासिनी म्युजिक कम्पनीबाट आएको छ।
जस।
बुढीले भन्छ, तिजैमा माइत जान्छु है बुढो भनेर सोधेको, मैले भनेर सोधेको, रिसैले आगो भएको रहेछ, झन्डैले गोदेको, मलाई झन्डैले गोदेको। यो बुढीले चाहिँ यस्तो भन्छ होइन, अनि बुढोले चाहिँ अलि शब्दहरू धेरै बोल्न सुनेको पनि अहिलेलाई यति नै राखौँ होला।
हस्, यो यहाँको साङ्गीतिक करियर पनि अझै फलोस् फुलोस् यही शुभकामना दिँदै तपाईँको यो व्यवसाय, टेलरिङ व्यवसाय जुन गर्नुभएको छ यसको पनि उत्तरोत्तर प्रगतिको हामी कामना गर्छौँ। अहिलेको लागि चाहिँ यो समय अनि संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई है त।
धेरै धेरै धन्यवाद छ। मेरो युट्युब च्यानल आयुष परियारलाई एकचोटि सबैले सब्सक्राइब गरिदिनु होला। सचिन परियार बाबु सहित खेलेको एउटा अत्यन्त मेहनत गरेको गीत अब यो तिज लगत्तै आउँदैछ, यहाँले हेरिदिनु होला। त्योभन्दा राम्रो राम्रो गीतहरू पनि आउँदैछन् होइन, सबैले माया गरिदिनु, सपोर्ट गरिदिनु होला। धेरै धेरै धन्यवाद हजुरको यो अमूल्य समय हाम्रो लागि पनि सम्झेर आइदिनु भयो मेरो टेलर पसलमा होइन। यहाँहरूलाई त्यस्तो चाहिँ अब भनौँ न, हाम्रो दर्शकहरू काठमाडौँबाट विदेश जाँदै हुनुहुन्छ, विदेशबाट आउँदै हुनुहुन्छ, कोही बिहा गर्ने चाहिँ सोच विचारमा हुनुहुन्छ होला, कोही विदेशमा पनि अब स्तरीय कपडाहरू लिएर जान पऱ्यो भने एकपटक सम्झिनु होला भन्न चाहन्छु।
हजुर हजुर।
धेरै धेरै गङ्गाबु चोकबाट गणेशस्थान जाने बाटो 200 मिटर अलिकति भित्रपट्टि, पछिल्लो समयमा सुटकेसमा मान्छे काटेर फालेको लोकेसन भन्यो भने झन् छिटो चिन्नुहुन्छ उहाँहरूले।
तपाईँको लोकेसन भनिदिनुहोस् न त त्यसो भए उहाँ। हजुर।
त्यो भन्यो भने चोकबाट नै जसरी नै बताइदिन्छ होइन।
नाम चाहिँ के छ अरे?
गङ्गाबु चोकबाट अलिकति माथिपट्टि पर्छ पोखरा टप टेलर्स।
पोखरा टप टेलर्स।
यहाँहरू आउनु 9856051600 मेरो सम्पर्क नम्बर, यहाँले सम्झिन सक्नुहुनेछ।
सम्पर्क नम्बर तपाईँको?
म वाट्सएपमा पनि हजुर।
तपाईँले भने जस्तो सुट Pant shirt.